श्रीपञ्चमी पर्वलाई अक्षराम्भको दिन मान्ने प्रचलन रहिआएको छ। श्रीपञ्चमीदेखि अक्षराम्भ गर्दा बालबालिकाले राम्रो शिक्षा लिने जनविश्वास छ।
माछ त धेरै थियो सर, धेरै धेरै माछ थियो, 400-500 हजारै थियो भनौँ न। अहिले चाहिँ यहाँ धर्माधिकारीहरूको अलिक कमी छ अहिले सबैभन्दा, सबैजना घरतिर गइसक्नुभयो। अब डोटी जिल्लाको चारैतिरको मान्छेहरू आउनुहुन्छ यहाँ।
सुदुरपश्चिमको प्रसिद्ध शैलेश्वरी मन्दिरबाट श्री गणेशको मूर्तिलाई विशेष मन्त्रले उच्चारण गर्दै सरस्वती मन्दिरमा पुर्याएर महासरस्वती र गणेशको विशेष पूजा गर्ने प्रचलन रहेको छ।
यो माघ शुक्ल पञ्चमीको दिन महासरस्वतीको पूजा हुन्छ। त्यो दिन विद्यार्थी लगायत सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले माता सरस्वतीको विशेष रूपमा पूजा अर्चना गर्छन्। यो परापूर्वकालदेखि नै चलिआएको रीति हो। डोटीमा पनि यो शैलेश्वरीको नजिक यो सरस्वतीको मन्दिर, गणेश सरस्वतीको मन्दिर स्थापना भएको छ।
यो मन्दिर वर्षमा एक दिन मात्र खुल्ला रहने भएका कारण यो मन्दिरमा श्रीपञ्चमी पर्वमा दर्शालु भक्तजनको भिड लाग्ने गरेको छ।
यस दिनलाई बजारको मात्र नभनिकन यो डोटी जिल्लाका अधिकांश गाउँबाट चाहिँ आजको दिन बच्चाहरू यहाँ ल्याई आफ्नो एउटा चाहिँ बच्चाहरूको चाहिँ शिक्षा आरम्भ गर्ने दिन भएकोले आजको दिनलाई यहाँ महत्त्वपूर्ण दिन मानिन्छ र सम्पूर्ण ठाउँबाट यस ठाउँमा चाहिँ शिक्षा हासिल गर्न आफ्ना साना बालबच्चाहरूलाई लिएर आउँछन् यतातिर।
ऐतिहासिक एवं धार्मिक महत्व बोकेको यो मन्दिरको उचित संरक्षण हुन सके आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन सकिने थियो।